भुन्टी र भूपेन्द्र सहर प्रस्थान गरिरहेका थिए, तर बाटोमा जाँदा जाँदै बाटो ब्लक भएको भेटिसकेपछि गाडी जान नसक्ने अवस्था भइसकिसकेपछि भूपेन्द्रले गाडी रोकेर ढुङ्गा हटाउनको लागि दुईटा ढुङ्गा हटाइसकेका थिए, तर भूपेन्द्रले एउटा ढुङ्गा हटाउँदा हटाउँदै पछाडिबाट दुईजना मुख छोपेका केटाहरू आएर भूपेन्द्रलाई एक्कासी लाठी प्रहार गर्दाखेरि भूपेन्द्र भने बेहोस भएर ढल्न पुगेका छन्। र आखिर भूपेन्द्रलाई किन यी दुईजना केटाहरूले आक्रमण गरिरहेका छन् त, किन यो सब गरिरहेका छन् त? र आखिर त्यो कुराहरू सबै भुन्टीलाई पनि थाहा हुँदैन र भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई यसरी लाठी प्रहार गर्दाखेरि भुन्टी भने चिच्याउँदै कराइरहेकी हुन्छन्, बुढा भन्दै कराइरहेकी हुन्छन्। आखिर किन भूपेन्द्रलाई यस दुईजनाले यसरी भूपेन्द्रमाथि लाठी प्रहार गरेका हुन् त? यो जानकारी थाहा पाउनको लागि पक्कै पनि अर्को एपिसोडमा हामी लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस्त सेवारो, नमस्ते।
सोल्टिनी ज्यू।